मजाक पनि लिनु हुँदैन। सम्बन्ध बिग्रिनुमा एकजनाको मात्र हात हुँदैन। वर्षौँ 25-30 वर्षसँगै बसेका श्रीमान श्रीमती पनि छुटेको हामीले देखिरहेछौँ नि त।
इतिहास।
समय पनि छैन जसले अत्याचार सहेर बसौँ या यो त्यो भन्ने पनि छैन। अहिले आफै हामी आफै कमाउने भएको छौँ, आफै बुझेका छौँ, संसार बुझेका छौँ होइन। मलाई यो चिज मलाई मन परेन, अब म अगाडि बढ्न सक्दिनँ भन्न सकिन्छ। अलिकति खटपट भयो, नराम्रो भयो भने त्यो सम्बन्ध टुटी नै हाल्छ।
एलिना चौहानको डिभोर्सको कुरा निकै चर्चामा छ होइन, धेरै कलाकारहरूले पनि बोलिराख्नु भएको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ यस विषयमा चाहिँ?
अब मैले उहाँलाई नजिकबाट म चिनेको भए होइन, म सायद उहाँको सबै चिज मलाई थाहा हुन्थ्यो होला, उहाँको लाइफमा के भइरहेछ, कसो भइरहेछ भनेर। मलाई थाहा छैन उहाँहरूको किन छुट्यो, के कारणले छुट्यो, त्यो भएर मैले बोल्न अलिक सुहाउँदैन कि जस्तो लाग्छ मलाई होइन। उहाँको मात्रै इक्जाम्पल नदिउँ, लाइफमा जसले माया गर्नुहुन्छ, माया गरेर बिहे गर्नुहुन्छ, वर्षौँ 25-30 वर्षसँगै बसेका श्रीमान श्रीमती पनि छुटेको हामीले देखिरहेछौँ नि त।
इतिहास छ।
इतिहास छ, कति छ। जबरजस्ती बस्ने अहिलेको टाइममा समय पनि छैन जसले अत्याचार सहेर बसौँ या यो त्यो भन्ने पनि छैन। अहिले आफै हामी आफै कमाउने भएको छौँ, आफै बुझेका छौँ, संसार बुझेका छौँ होइन, हिडडुल गर्न सक्छौँ, जीवनलाई बुझेका छौँ भने आफ्नो डिसिजन लिने सबैलाई हक हुन्छ। मलाई यो चिज मलाई मन परेन, अब म अगाडि बढ्न सक्दिनँ भन्न सकिन्छ। तर सम्बन्धलाई मजाक पनि लिनु हुँदैन है। सम्बन्ध बिग्रिनुमा एकजनाको मात्र हात हुँदैन, दुवैजनाको हात हुन्छ। मिलाउन सके, ट्युनिङ मिल्न सके राम्रो, जीवन अगाडि बढ्छ, राम्रो तरिकाले बढ्छ। तर अलिकति खटपट भयो, नराम्रो भयो भने त्यो सम्बन्ध टुटी नै हाल्छ। म चाहिँ एकजनालाई मात्र दोष दिँदिनँ, सम्बन्ध टुट्नुमा दुवैजनाको दोष हुन्छ जस्तो लाग्छ।
जस्तो पछिल्लो समय दर्शकहरूले चाहिँ के भन्न थाले भने कलाकारको चाहिँ विवाह नै टिक्दैन, सम्बन्धै टिक्दैन, यो त कलाकारहरूको त जसको पनि त्यस्तै हुन्छ भन्ने खालका चाहिँ बुझाइ हुन थाल्यो कि यसलाई चाहिँ के भनेर उहाँहरूलाई सम्झाउनुहुन्छ अथवा के भनेर उहाँहरूलाई रिप्लाई गर्नुहुन्छ?
बाहिर हेर्नु न, बाहिर कति छन् डिभोर्स मान्छेहरू, डिभोर्सीहरू होइन, कति छन्, कति छन्।
हो,
तर हाम्रो चलचित्र क्षेत्र यस्तो देखिने चलचित्र भयो क्या, हाम्रो जीवनै त्यस्तो भइदियो कि हाम्रो सबै आन्तरिक कुराहरू, पर्सनल कुराहरू बाहिर आउँछ, त्यही भएर दर्शकले मूल्याङ्कन गर्नुहुन्छ। यो पनि सोचिदिनु पर्यो कि टिकेका पनि त धेरै छन् नि त, होइन र?
छन् हो,
युगौँ युगसम्म लगभग 60-70 वर्षदेखि सँगै भइराख्नु भएको हाम्रो भुवन चन्द म्याम हुनुहुन्छ, जो फर्स्ट हिरोइन हुनुहुन्छ, आजसम्म पनि उहाँहरूको विवाहित जीवन कति राम्रो छ, हेर्दैखेरि हुन्छ नि त्यो डाहा लाग्छ कि उहाँहरूको प्रेम, उहाँहरूले झल्काउनुहुन्छ जुन किसिमको आफ्नो माया होइन, त्योसम्म पनि जानु भएको छ, धेरै जानु भएको छ, टिकिरहेको पनि छ सबैको।
करिश्मा मानन्धर।
अब त्यही हो, अलिअलि चाहिँ त्यो स्थितिमा आउनु भएको छ, सबैजनाले आफू एकल हुन्छु भन्ने डिसिजन गर्नु भएको छ, त्यो चिजलाई पनि नराम्रो भन्नु चाहिँ हुँदैन जस्तो लाग्छ।
हस्, तपाईँको यो फिल्मले पनि तपाईँलाई अझ धेरै सफलता मिलोस्।
दिदी, जस्तो यो मन बिनाको धन होइन, यो चलचित्र कसरी ओके गर्नुभयो तपाईँले? के कुराले चाहिँ मन छोयो तपाईँको?
तिनवटा कुरा छ यसमा। यसमा एउटा स्टोरी भयो होइन, स्टोरी भइसकेपछि अर्को क्यारेक्टर भयो, अनि त्यस पछाडि टिम भयो होइन। चाहिने त त्यो त हो नि, टिमको मेहनत, स्टोरी लाइन राम्रो हुनु पर्यो, अनि आफ्नो क्यारेक्टर राम्रो हुनु पर्यो। यो तिनै चिज राम्रो भेटेर मैले ओके भने।
हुन्छ, तपाईँलाई सफलताको धेरै धेरै शुभकामना।
हजुर, धन्यवाद, धन्यवाद।
साह्रै अथवा के
हजुरको कथावस्तु हो होइन, टिम कस्तो छ भन्ने हो। टिम एकदमै राम्रो जुटेको छ यो चलचित्रको लागि र कथावस्तु त्यत्तिकै राम्रो भएको कारणले गर्दाखेरि मेहनती हुनुहुन्छ सबैजना जो इन्क्लुड हुनुहुन्छ यो चलचित्रमा। आशा छ भोलि राम्रो चलचित्र एउटा प्रडक्ट हुनेछ जस्तो लाग्छ।
जस्तो निता ढुङ्गाना अलिक राम्रो स्क्रिप्ट, राम्रो ब्रान्ड भएको चाहिँ एउटा ब्रान्ड बनिसकेको कम्पनीसँग मात्रै काम गर्ने भनेर चिनिन्छ, यसमा चाहिँ कसरी जोडिन पुग्नुभयो त?
होइन, यो राम्रै ब्रान्ड अघि भर्खर भनिसक्नुभएको छ होइन। यस्तो हुन्छ जब टङ्क, हजुर, जस्तो होइन, नयाँ मेकरहरूले पनि त राम्रै गर्छन् नि होइन।
यो चाहिँ गीतको ब्रान्ड भयो, यो चाहिँ फिल्म
अहिले धेरै चिज प्रुफ भइसकेको छ, हामीले विश्वास गर्नुपर्छ सम्पूर्ण मेकरलाई। अब पुराना मेकरले बनाएको फिल्म पनि नचलेको अवस्था छ, राम्रो मेकअपले बनाएको पनि र नयाँ मेकरले बनाएको पनि राम्रो चलिरहेको अवस्था छ नि त अहिलेको समयमा। हामीले हेर्ने भनेको टिम हेर्ने हो, स्क्रिप्ट हेर्ने हो, फिल्मको कन्सेप्ट के छ त्यो हेर्ने हो। अब आफू भिजिसके पछाडि आफूले राम्रोसँग मेहनत गर्ने हो, आफूले दिएको क्यारेक्टरलाई हामीले गर्ने भने त त्यति नै मात्र हो होइन, कोसिस गर्ने हो कसरी राम्रो बनाउने फिल्म भनेर। त्यो किसिमले चाहिँ अब म यहाँ इन्क्लुड हुन पुगेँ र मलाई दिएको जुन क्यारेक्टर छ त्यो क्यारेक्टरलाई मैले न्याय गर्न सक्छु, मलाई सुहाउने क्यारेक्टर भएको भएर पनि म इन्भल्भ भएँ।
जस्तो यो विशेष गरी मन बिनाको धन ठुलो कि भन्ने यो गीत छ, यसमा चाहिँ अशोक दर्जीको कुराहरू जोडिन्छ होइन, उहाँको बाल्यकालदेखिका कुराहरू पनि होलान्, तपाईँले कतिको निहाल्नु भएको छ उहाँलाई चाहिँ?
हजुर, मैले धेरै निहालेको छु, सबै थाहा छ होइन। स्टार्टिङदेखि मैले यो चिजलाई फलो गरिरहेको थिएँ, याद छ मलाई।
हजुर।
र यो फिल्ममा काम गर्ने भए पछाडि झन् मैले हेर्न थालेँ कि रिसाइकल भयो सबै उसको युट्युबको भिडियोदेखि लिएर ऊ कस्तो अवस्थामा भित्री भित्री नथाहा पाएको चिजहरू पनि मलाई जान्नलाई एकदमै क्युरियोसिटी भयो र मैले जाने पनि। अनि त्यो भएको कारणले गर्दाखेरि पनि थोरै उसको आफ्नो इतिहास पनि छ यो फिल्ममा, त्यो भएर पनि अझै दर्शकलाई एक्साइटमेन्ट ल्याउँछ कि जस्तो लाग्छ अशोक दर्जीको कारणले गर्दाखेरि पनि।
जस्तो यो अशोकको कुराहरू हेर्ने हो भने उसको जीवन नै फिल्मी टाइपको छ कि, जस्तो हामीले हेर्दै आएको कथाहरू जत्तिकै खालको छ। उहाँको त जुन स्टोरी हेरिराख्दाखेरि चाहिँ तपाईँलाई कतिको मनमा टच हुन्छ?
हुन्छ नि टच होइन। अशोक त धेरै भाग्यमानी हो नि, म भाग्यलाई एकदमै विश्वास गर्छु है। एकदमै भाग्यमानी हो जसले चाहिँ दाइ जस्तो एउटा बुवा जस्तो भनौँ न टङ्कजी जस्तो मान्छे पाउनुभयो क्या उहाँले। यस्तो राम्रो गाइडलाइन, यति राम्रो संस्कार, यति राम्रो कल्चरमा उहाँले भिजाइदिनु भयो कि अहिले अशोक दर्जी जुन त्यो सानो बाबु त्यो बाटोमा हिँडेको अशोक दर्जी र अहिलेको अशोक दर्जीमा कति डिफ्रेन्ट पाउँछौँ नि हामीले, उसको बोल्ने शैलीमा, कुरा गर्ने तरिकामा, उसको सिङ्गिङमा होइन, उसको काममा अर्कै छुट्टै पाउँछौँ क्या हामीले।
हो।
भनिसके पछाडि त्यो लगभग हजुरको 80% त टङ्कजीकै कारणले छ र 20% अशोक दर्जी आफैले पनि मेहनत गरिएको छ। भास्ट ऊ लाग्छ अहिले र त्यो समय उसको अशोकको हेर्दाखेरि चाहिँ साह्रै भाग्यमानी मान्छे सम्झिन्छु म चाहिँ।
जस्तो मान्छेलाई राम्रो मान्छे बनाउनको लागि गार्जेनको पनि ठुलो भूमिका हुँदो रहेछ है।
एकदमै ठुलो भूमिका हुन्छ। हामी जुन संस्कारमा हुर्किन्छौँ आखिरमा त्यही संस्कारको त्यस्तै सिक्ने त हो। मेरो बुवा आमाले मलाई जे सिकाए, मैले स्कुलमा जे सिकेँ, मैले त्यही त सिक्ने हो नि होइन। र सङ्गतले पनि धेरै ठुलो प्रभाव पार्छ जीवनमा।
जस्तो यो फिल्मले चाहिँ कतिको राम्रो व्यापार गर्न सफल हुन्छ, दर्शकको मन कतिको जित्न सफल हुन्छ जस्तो लाग्छ?
मलाई लाग्छ अहिलेसम्मको सिनारियो हेर्दाखेरि चाहिँ स्क्रिप्ट, स्टोरी, टिम होइन, गीत, अनि अशोक दर्जीको आफ्नो ब्याकग्राउन्ड, टङ्कजीको आफ्नो ब्याकग्राउन्ड होइन, हामी सबैको मेहनतले गर्दाखेरि चाहिँ फिल्म राम्रो बन्छ। फिल्म त्यस्तो दुई मत छैन, फिल्म एकदमै राम्रो बन्छ। तर चल्ने नचल्ने के हो कसो हो भनेको त्यो दर्शकको हातमा कि त भाग्य भगवान्को हातमा हुन्छ।
अब जस्तो तपाईँलाई चाहिँ नि धेरैजनाले एउटा इन्सपिरेसनको रूपमा पनि लिनुहुन्छ, तपाईँका हरेक कुराहरूले मन पनि छोइरहेको हुन्छ। पछिल्लो समय नेपाली कलाकारिता क्षेत्रमा होइन धेरैजनाले चाहिँ तपाईँको धारणा पनि बुझ्न चाहनुहुन्छ कि, जस्तो अलिकति नकारात्मक समाचारहरू आउने, जस्तो डिभोर्सका कुराहरू पनि आउने गरेका छन् होइन, पछिल्लो यो समयलाई चाहिँ कतिको निहालिराख्नु भएको छ?
निहालिरहेको छु, निहाली नै रहेको छु। हाम्रो इन्डस्ट्रीभित्र मात्र नभएर इन्डस्ट्री बाहिर पनि धेरै छन् त्यस्तो चिजहरू होइन। अब त्यो भनेको चलिरहेको छ, त्यो चिजलाई धेरै भास्टमा जानु पनि पर्दैन, यो चिजलाई माइनर लिनु पनि हुँदैन फेरि होइन, यो चिजलाई मजाकको रूपमा लिनु पनि हुँदैन र अरूको जीवनप्रति धेरै भास्टमा गहिराइमा गएर बोलिदिनु पनि पर्छ।
जस्तो अहिले पछिल्लो समय गायिका एलिना चौहानको डिभोर्सको कुरा निकै चर्चा।